हाई गाइज, आजको यो भिडियोमा हामी स्विच स्टेटमेन्ट हेर्नेछौँ। एन्ड अहिलेलाई मैले यहाँ के गरेको छ भने नि, एउटा फोल्डर बनाएँ, त्यो फोल्डरलाई मैले भिएस कोडमा खोलेँ है। एन्ड तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ के पनि छैन है। त म के गर्छु, यहाँ एउटा फाइल बनाउँछु index.html, enter shift 1 गरेँ, इन्टर। यहाँ पनि मैले यसरी ट्याब ट्याब क्लिक गरेर टाइटल चेन्ज गरिदिन्छु है। त स्विच स्टेटमेन्ट हेर्नेछौँ हामी, स्विच स्टेटमेन्ट इन जाभास्क्रिप्ट। त म सर्टकट लेखिदिएँ जेएस। एन्ड यहाँ एउटा स्क्रिप्ट फाइल पनि बनाउँछु script.js, and यसलाई म लिङ्क गर्छु है त। त कसरी गर्छु, यहाँ स्क्रिप्ट ट्याग दिएर एन्ड यहाँ src equal to slash यसरी मैले यहाँ लिङ्क गरिदिएँ। एन्ड यसलाई म राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर पनि गर्छु है त। एन्ड हाम्रो आउटपुट यस्तो छ। त म यहाँ एउटा टाइटल पनि लेखिदिन्छु h1 मा है त, switch statement in JS, save गरेँ है त। अब म यता आउँछु, सी यस्तो छ। के हो त स्विच स्टेटमेन्ट? अब म यसको यो क्वेसनको एन्सर दिन्छु है। लाइक स्विच स्टेटमेन्ट के हो भने नि गाइज, इल्स if जस्तै हो है त, बट काम पनि यसले इल्स if जस्तै गर्छ। त अब इल्स if हुँदा हुँदै स्विच केस किन त, लाइक स्विच स्टेटमेन्ट किन त? किनभने गाइज एक त रिडेबिलिटीको लागि होइन, एन्ड बेटर के भन्छ नि, अलिक राम्रो देख्छ है त, लाइक रिडेबिलिटीको नजरले होइन स्विच स्टेटमेन्ट युज हुन्छ है त। एन्ड अरू पर्फर्मेन्स वाइज पनि हुन्छ है, लाइक कुनै एउटा कन्डिसन मिट भयो भने ब्रेक भइदिन्छ कि है। हामी हेरौँ है। त म यहाँ एउटा प्रोग्राम बनाउँछु है त। अब के प्रोग्राम बनाउँछु नि, लाइक कुनै एउटा नम्बर लेख्ने बित्तिकै होइन, त्यो नम्बर कुन डेलाई रिप्रेजेन्ट गर्छ त, त्यो अनुसारको म एउटा प्रोग्राम बनाउँछु है त। त म यहाँ एउटा लेट होइन डे नम्बर भनेर बनाएँ है। डे नम्बर ल मैले 0 दिएँ, सेभ गरेँ। अब म यहाँ एउटा स्विच स्टेटमेन्ट लाउँछु है त। अब यहाँ हेर्नु दुईवटा आइरहेको छ, म तल गऱ्यो भने यसले बोइलर प्लेट दिन्छ एसी। यो स्विच स्टेटमेन्टको सिन्ट्याक्स हो है त। यसरी लेख्न सक्नुहुन्छ या म्यानुअली पनि यसरी लेख्न सक्नुहुन्छ है त। त म यहाँ डे नम्बर पास गर्छु यसरी है। अब अलिकति म यहाँ सेमिकोलन दिएर अलिक तल लेख्छु त, ताकि अलिक रिडेबिलिटी बढोस्। अब यहाँ एउटा केस भन्ने हुन्छ है त, केस होइन। अब यो डे नम्बर होइन, ल नम्बरमा छ नि त, अब ल सपोज 0 हो है त। अब यो 0 भयो भने console.log यो सन्डेमा भयो है त। ल 0 आउने बित्तिकै सन्डे भयो है। अब यसलाई हामी यहाँ यसरी पनि लेख्न सक्छौँ, यहाँ यसरी पनि लेख्न सक्छौँ है त। त म यसरी लेख्छु। एन्ड अझै एउटा यहाँ हामी किवर्ड लेख्छौँ गाइज, ब्रेक भन्ने है त। हामीले यसको बोइलर टेम्प्लेट लाइक सिन्ट्याक्समा हेरेको थियौँ नि, यहाँ यदि मैले तपाईँलाई हेराएँ भने स्विच यसरी हेर्नु त, यहाँ ब्रेक छ नि है, त हामी यसरी ब्रेक दिन्छौँ। यो किन दिन्छौँ त, त्यो म अहिले भन्छु है गाइज किन दिन्छौँ भनेर। अब केस 1 है, ओके, यहाँ कर्ली ब्राकेट दिएछु मैले, इन्टर दिएर console.log होइन, 1 आउने बित्तिकै मन्डे हो, ल मैले यो भने है त। एन्ड केस 2 आयो भने, लाइक डे नम्बर 2 आयो भने console.log होइन, यो ट्युसडे है त, ट्युसडे। एन्ड म यहाँ ब्रेक लगाइदिएँ है, यहाँ 1 नम्बरमा चाहिँ म बिर्सेछु, यहाँ पनि ब्रेक। अब मैले यहाँ केस के गाइज 3 है त, यसरी, एन्ड console.log ल वेनसडे है त, WD Wednesday है। ल मैले यहाँ यतिसम्म मात्र दिएँ है त। ओके, मैले यहाँ कर्ली ब्राकेट लेखेको छु, यहाँ कर्ली ब्राकेट पनि लेख्न पाइन्छ है गाइज। म अझै एउटा प्रोग्राम बनाएर तपाईहरुलाई देखाउँछु है त, त्यो कर्ली ब्राकेट राख्न पनि पाउँछौँ। यहाँ म ब्रेक दिएँ एन्ड एउटा हाम्रो डिफल्ट है, लाइक कुनै पनि डे म्याच भएन भने के दिने त, console.log invalid day है त। ल इन्भ्यालिड डे या इन्भ्यालिड डे नम्बर जेसुकै पनि दिँदा हुन्छ है त। ल अब हामी हेरौँ है, 0 छ, 0 अब यो स्विच केसमा जान्छ है। अब यसले केस खोज्छ, के छ त 0 यहाँ छ त यसले सन्डे प्रिन्ट गर्छ है त, कन्सोलमा दिन्छ। म यता आउँछु, राइट क्लिक गर्छु एन्ड इन्सपेक्ट गर्छु है त। सी अब कन्सोलमा आउँछु, सी सन्डे आयो गाइज, सी है। अब हामी यहाँ हैन 3 लेखिदिएँ, 3 लेखिदिएपछि अब 0मा जान्छ होइन है, 1मा हेर्छ होइन, 2मा जान्छ होइन, 3 हो त के आउँछ, वेनसडे आउँछ है। म सेभ गरेँ एन्ड सी वेनसडे आयो है। अब यो ब्रेक हेरौँ है गाइज, यो हामी ब्रेक यहाँ किन लायौँ त, किन दियौँ, किनभने नि गाइज यसले प्रोग्रामको एक्जिक्युसनलाई हैन एक्जिटै गरिदिन्छ है। अब के हो त यसको मतलब, लाइक यो केसमा इन्टर गर्ने बित्तिकै है, ल म यहाँ 0 बनाइदिएँ है, 0 बनाइदिएँ। अब यो केसमा इन्टर गरौँ नि त हैन, यो केसमा इन्टर गर्ने बित्तिकै यहाँ आउँछ, यसले लक गर्छ। जब यसले ब्रेक हेर्छ त्यहाँदेखि सिधै प्रोग्रामै क्विट है, एक्जिट गरिदिन्छ। सी अब मैले सेभ गरेँ, सी सन्डे आयो, त्यहाँदेखि यसको तल तल केही पनि प्रिन्ट भएको छैन है गाइज। अब म यो ब्रेक हटाइदिन्छु है। ल म यहाँ कन्ट्रोल डी गरिरहेको छु गाइज। यदि तपाईँहरू विन्डोजमा हुनुहुन्छ भने कन्ट्रोल डी है, म्याकमा हुनुहुन्छ भने कमान्ड डी है, मल्टिपल सिलेक्टको लागि। यसलाई मैले हटाइदिएँ ल है। अब म यहाँ अहिले यहाँ हेर्नु सन्डे मात्र छ। अब म सेभ गर्ने बित्तिकै Monday, Tuesday, Wednesday, invalid day सबै प्रिन्ट हुन्छ है गाइज, लाइक सबै कन्सोल लगमा आउँछ। मैले सेभ गरेँ एन्ड सी हेर्नुभयो, ब्रेक नलाउँदाखेरि यो हुन्छ है त। सी गाइज है, यस्तो छ हाम्रो आउटपुट है। त ब्रेकले एक्जिट गरिदिन्छ हाम्रो प्रोग्रामलाई है त। अब म कमान्ड जेड गरेँ है, म्याकमा छु म, कमान्ड जेड, यदि विन्डोजमा हुनुहुन्छ भने कन्ट्रोल जेड है त। म सेभ गरेँ, सी सन्डे आयो। अब हैन यहाँ अब कुनै पनि डे भेटाएन अरे। ल मैले यहाँ नम्बर हैन ल 8 दिएँ अरे। अब 8 त छैन यहाँ हाम्रो केसमा, त यसले के प्रिन्ट गर्छ, यो डिफल्ट प्रिन्ट गर्छ है त, इन्भ्यालिड डे भनेर। म सेभ गर्छु एन्ड सी इन्भ्यालिड डे भनेर आयो है त। त स्विच स्टेटमेन्टले यसरी वर्क गर्छ है त। I hope कि तपाईहरूले स्विच स्टेटमेन्ट बुझ्नुभयो है त। यो प्रोग्राम जुन छ नि गाइज, यो प्रोग्राम हामी if else else if लाएर पनि गर्न सक्छौँ है, गर्न नसक्ने होइन है। त यहाँ हामी स्विच केस लाएर गरिरहेछौँ, किन लाइक स्विच स्टेटमेन्ट युज गरिरहेछौँ, किन, किनभने रिडेबिलिटी छ गाइज। हेर्नु त यही अब if else लाउनु परेको भए है पुरै लेख्नु पर्थ्यो नि एल्स if else if है। अब यो युज केसमा डिपेन्ड पर्छ है गाइज, तपाईँहरू जुनसुकै युज गर्दा नि हुन्छ। म अझै एउटा प्रोग्राम बनाएर देखाइदिन्छु तपाईँहरूलाई, म यसलाई कमेन्ट गरिदिन्छु। अब म रियल वर्ल्ड लाइक इक्जाम्पल दिन्छु है गाइज। यो पनि रियल वर्ल्ड नै हो है, यो पनि रियल वर्ल्ड इक्जाम्पल नै हो। म यो डे नम्बरलाई पनि म कमेन्ट गरिदिएँ, कन्ट्रोल स्ल्यास विन्डोजमा, म्याकमा हुनुहुन्छ भने कमान्ड स्ल्यास है। लाइक ल लेट हैन रोल दिएँ है त, रोल म दिएँ एडमिन ल है त। अब म यहाँ एउटा ल यही जेनेरेट गरिदिन्छु है सी यसरी ल। त म यहाँ रोल पास गर्छु। अब म यहाँ चेक गर्छु कि है त एडमिन छ भने हैन। अब यहाँ सेटअप कोड लेख्छु म है। यदि तपाईँहरू लाइक एउटा प्रोजेक्टमा वर्क गर्नुहुन्छ भने है यहाँ यसरी लेख्न सक्नुहुन्छ है त। लाइक यसरी कर्ली ब्राकेटमा हैन console.log you have full access भनेर दिएँ है त, एक्सेस ल मैले यसरी दिएँ एन्ड ब्रेक है।
हामी यसरी कर्ली ब्र्याकेटमा पनि यसरी लेख्न सक्छौँ है त। म अझै एउटा बनाउँछु। अब एडमिन छ, एउटा के हुन्छ गाइस, युजर हुन्छ। अब युजरको के छ त, you don't have permission है त, permission to access this resource है त, this resource ल रिसोर्सेस है। म अझै एउटा बनाउँछु, एडमिन हुन्छ, युजर हुन्छ, एउटा एडिटर हुन्छ है त। ल मैले एडिटर दिएँ। अब के भन्छ, you have edit access है त, एडिट एक्सेस ओन्ली। एन्ड अझै एउटा के हुन्छ गाइस, ल म बनाइरहेको छु क्या, जस्ट प्रोग्राम बनाइरहेको छु है। भ्युअर हुन्छ है, you have view access only. अब रोल कुनै पनि छैन भने अब के लेख्ने त है त, console.log अब इनभ्यालिड रोल है त। मैले यसरी दिएँ। ल मैले यहाँ एउटा रियल वर्ल्ड इक्जाम्पल बनाइदिएँ है त। अब तपाईँहरूको केसमा जेसुकै पनि हुनसक्छ है त। यहाँ अब तपाईँहरूको लजिक हुन्छ, जस्ट मैले यहाँ कन्सोल लग मात्र लेखेको छु है त। अब हामी आउटपुट हेरौँ है, एडमिन छ त यो आउँछ सी, मैले सेभ गरेँ, के छ, you have full access guys see. अब एडमिनलाई मैले होइन एडिटर बनाइदिएँ। ल मैले एडिटर बनाइदिएँ, रोल एडिटर छ भने के प्रिन्ट हुनुपर्ने, ओके ओब्ली भएछ गाइस, ओन्ली। सेभ गरेँ, यहाँ पनि ओन्ली है, यहाँ पनि ओन्ली, सेभ गरेँ। अब के आउँछ, you have edit access only, see you have edit access only. अब हैन केही पनि छैन, रोल डिफ्रेन्ट रोल आयो अरे, सेभ गरेँ। ओके यो के भयो गाइस, यो ल मैले यस्तो दिएँ, सेभ गरेँ त, केही पनि छैन। तब के आउँछ हाम्रो यो डिफल्ट आउँछ है त, इनभ्यालिड रोल। सी इनभ्यालिडको स्पेलिङ पनि मैले मिस्टेक लेखेको छु गाइस है त, इनभ्यालिड। सेभ गरेँ, सी इनभ्यालिड रोल आयो है त। हामी यसरी कर्ली ब्राकेट पनि दिन सक्छौँ है, यसरी पनि दिन सक्छौँ कर्ली ब्राकेट है। स्पेसल त्यस्तो केही छैन गाइस है, कर्ली ब्राकेट पनि दिएर लाइक दिन सक्छौँ होइन। लाइक यसरी हामी नदिइकन पनि बनाउन सक्छौँ है त। बट कर्ली ब्राकेट दिनुभयो भने यो यसरी ब्लक अफ कोड है, ब्लक अफ कोड भनेर छुट्टिन्छ है त, रिडेबिलिटी बढ्छ है त। अब म यो हटाइदिएँ अरे, ल ब्रेक हटाइदिएँ। अब के आउँछ, अब के छ हाम्रो डिफल्ट छ त, डिफल्ट यो इनभ्यालिड नै आउँछ है गाइस, इनभ्यालिड नै आयो। अब मैले होइन एडिटर, ल एडिटर बनाइदिएँ, एडिटर होइन गाइस, ल युजर बनाइदिएँ है त। युजर बनाउने बित्तिकै होइन यो प्रिन्ट हुँदैन है गाइस, जहाँदेखिको केस ट्रु भयो होइन, मिट भयो, भेटियो, त्यहाँदेखिको तलको सबै लग गर्छ है त, यदि ब्रेक किवर्ड युज भएको छैन भने। अब सेभ गरेँ मैले, see you don't have permission to access this resources, you have edit access, हेर्नुभयो है त। यहाँदेखि हाम्रो सबै भयो है त। अब मैले ल एडिटर बनाइदिएँ, यसलाई मैले एडिटर बनाइदिएँ अरे। एडिटर बनाउने बित्तिकै यहाँदेखिको तलको प्रिन्ट हुन्छ है त। मैले ब्रेक स्टेटमेन्ट लगाएको छैन भने, ब्रेक स्टेटमेन्ट लगाएको छैन भनेपछि हेर्नुभयो एडिट एक्सेसदेखि आइरहेछ नि है त। अब म कमान्ड जेड गर्छु है त, ब्रेक लाउँछु। अब म यहाँ एडिटर यहाँ लेखेँ भने, सेभ गरेँ भने एडिटरको मात्र लग हुन्छ है त।
सी, हेर्नुभयो त, यही हो गाइज है त स्विच स्टेटमेन्ट। अब तपाईहरु पनि दुई चारवटा प्रोग्राम बनाउनु है त। एन्ड यो भिडियोमा यति नै। तपाईहरुको केही डाउट छ भने कमेन्ट गर्नुहोला। सोर्स कोडको लिंक म तल डिस्क्रिप्सनमा दिनेछु है त, तपाईहरु तल डिस्क्रिप्सनबाटै एक्सेस गर्नुहोला। एन्ड अहिलेलाई यति नै यो भिडियोमा, अरू अब हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.